अहिलेको सरकारले जति 24 गते जलाएर आएको सरकार हो, यो 24 गते भौतिक जुन चाहिँ क्षति गरेर यो सरकार बन्यो, त्योभन्दा बढी क्षति अहिले सिंहदरबारमा गएर गरिरहेछन्।
त्यही बनाउँछु भने
इन्स्टिट्युसन माथिको आक्रमण त्यो के हो भन्नुहुन्छ भने 24 गते भौतिक संरचनाहरू भत्काएर सिंहदरबारै गए, सिंहदरबारै जलाएर सिंहदरबार गए, तर त्यहाँभित्र गइसकेपछि इन्स्टिट्युसनलाई भत्काउने काम म भन्ने चाहिँ जुन चाहिँ व्यक्तिवादलाई चाहिँ जुन प्रश्रय अहिलेको सरकारले दिइराखेको छ, त्यो व्यक्तिवादले संस्थालाई कहिल्यै पनि संस्थागत गर्दैन, संस्थागत नगर्ने तरिका हो त्यो।
के भन्नुभयो? 24 गते जति क्षति भयो
त्यसमाले सरकारले के गरिरहेछ अहिले भन्दाखेरि म हो, बालेन भन्ने म हो, अरू कुनै संस्थाप्रतिको कुनै विश्वासी छैन। तपाईँ राष्ट्रपतिलाई गरेको अपमानदेखि लिएर उनका हरेक क्रियाकलापहरू चाहिँ सरकार भनेको मै हुँ, सबभन्दा पावरफुल म हुँ भन्ने छ।
होइन, त्यो संस्था पनि त फेरि संस्था जस्तो हुनु पर्यो नि त।
हो संस्था
प्रधानमन्त्रीको टिमले थर्कायो, को कसलाई मुद्दा चलाउने हो भन्यो, त्यही अनुसार मुद्दा चलाउँदै हिँड्ने, थर्किने थुरथुर हुने आफू।
त्यो त एउटा घटना भयो, त्यो त एउटा घटना भयो, त्यो त एउटा घटना भयो होइन, त्यो त स्वाभाविक हो
यदि गल्ती गरेको छैन भने त ल हामीलाई अपमान भयो, हाम्रो संवैधानिक अधिकार मिचियो, यसरी चल्दैन देश, यसरी चल्दैन राज्य भनेर बाहिर विरोध गर्न सकिँदैन, विद्रोह गर्न सकिँदैन।
होइन, त्यो हो। त्यसको चाहिँ।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।